ए मेरो हजुर 4 नै धेरै डिमान्ड भयो होइन, र सबैजनाले चाहिँ माग चाहिँ ए मेरो हजुर नै गर्नुभएको छ। सो हामी पनि यसो सोच्यौँ कि सो सम्भवतः अब हाम्रो सोच चाहिँ अब रिपिट होस् भन्ने लागिरहेछ अनमोल। अब हेरौँ के हुन्छ भोलिको दिनमा।
हामी चाहिँ एकदम ह्याप्पी छौँ, किनभने आफ्नो बच्चा यही ठाउँमा हामीले जे काम गरेका छौँ हाम्रै पछि पछि लाएर पछ्याउँदै आएकोमा एकदम खुसी छ।
प्रायोरिटीमा अब अफकोर्स हामी अनमोललाई हजुर माग पनि छ, दुईजनाको जोडीलाई एकदम मन पराइया पनि छ।
त्यो पनि हो र दर्शकको माग पनि छ, त्यसलाई पनि हेरिरहेछौँ।
चिन्ता लागिरहेको छ घरमा एक्लै उहाँ आउँदाखेरि खाना खायो कि खाएन, टाइममा घरमा पुग्यो कि पुगेन, रातभरि कतै घुम्यो कि टाइपको।
कहिले नै समय हुँदैन थियो उसको होइन। अब अहिले लागिरहेछ भर्खर भर्खर बिहे गरेर भर्खर भर्खर लग परिरहेछ क्या जस्तो लागिरहेछ, घुम्न थालिरहेछ।
Silicon Education Network, Delhi Bazaar.
Okay, so हामी वीरगन्जमा चाहिँ यहाँ एकदम लभली कपाललाई भेटेका छौँ होइन। यो महोत्सवमा चाहिँ दुवैजना टी सर्ट लगाइराख्नु भएको छ। यही महोत्सवको स्वर्णिम महोत्सवको दुवैजनालाई एकदम धेरै स्वागत छ दिदी बिना चाहिँ दुवैजना।
Thank you, thank you, thank you so much र सबैजनालाई नमस्ते।
Thank you very much, thank you.
झन् नेपालमै हुनुहुँदो रहेछ, अझ वीरगन्जमा आइपुग्नु भएछ। म त लागिरहेको थिएन तपाईँ यता हुनुहुन्छ भनेर।
होइन, म झन्डै 3 महिना भइसक्यो आइसकेँ हजुर।
ओके, सो यो महोत्सवको बारेमा चाहिँ भनिदिनु न, के छ, के भइरहेको छ यो स्वर्णिम महोत्सवको बारेमा चाहिँ अघि हामीले बिनासँग चाहिँ कुरा गरिसकेका छौँ। सो दिदीको बारेमा थोरै भनिदिनुहोस्।
धेरै खुसी लागिरहेछ सर्वप्रथम त होइन, र निर्माता चलचित्र सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको एउटा यो राम्रो प्रयास हो होइन, जुन ठाउँमा चाहिँ अत्याधिक रूपमा मास पब्लिक रहेर पनि त्यो ठाउँमा चाहिँ नेपाली चलचित्र उद्योगको बारेमा त्यति जानकारी नभएको यहाँको दर्शकहरूलाई त्यति नेपाली चलचित्र नहेरेको अवस्था छ। अनि त्यसको प्रमोट, चलचित्र उद्योगको प्रमोट होइन, अनि आफ्नो कल्चर, संस्कार, संस्कृतिको प्रमोटको लागि चाहिँ हामी सबैजना आजको दिनमा यहाँ आइपुगेका छौँ होइन। सो यो प्रयास गरेको राम्रो लागिरहेछ र मलाई लाग्छ वीरगन्जवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो नेपाली चलचित्र, आफ्नो कल्चर होइन, संस्कार संस्कृतिलाई चाहिँ माया गर्नुहुन्छ भनेर।
ओके, सो वीरगन्ज पहिलोचोटि हो तपाईँहरूको?
होइन होइन, मेरो त धेरैचोटि।
होइन, बिर्गन्ज धेरैचोटि आइसकेको हजुर।
हजुर हजुर।
धेरैचोटि आइसक्नु भएको छ। यसै ट्राभल गर्दाखेरि चाहिँ एज अ हस्बेन्ड वाइफ चाहिँ मजा चाहिँ के छ, फाइदा चाहिँ के छ?
चिन्ता लागिरहेको छ घरमा एक्लै उहाँ आउँदाखेरि खाना खायो कि खाएन, टाइममा घरमा पुग्यो कि पुगेन, रातभरि कतै घुम्यो कि टाइपको।
किनभने फिल्ममा अब दुवैजना इन्भल्भ हुनुहुन्छ, सुटिङ भनिन्छ घरि के भनिन्छ, सँगै हिँड्नलाई चाहिँ धेरै समय त्यो भनौँ न, सँगै हिँड्छु भन्दा पनि त्यो माहौल मिलिरहेको हुँदैन होइन। सो सँगै हिँड्दाखेरि चाहिँ त्यो केयरिङ सेयरिङ चाहिँ मजाले हुन्छ।
हजुर हजुर। पहिला पहिला मलाई कस्तो हुन्थ्यो भने एकदम फ्यामिली मिस हुन्थ्यो। जब म चाहिँ एउटा एक्टर मात्र, कलाकार मात्र भएर चाहिँ देश विदेश घुम्दा होइन, ठाउँ ठाउँमा सुटिङहरूमा पुग्दाखेरि एक्लै हुँदाखेरि साह्रो मिस गर्थेँ। अब अहिले चाहिँ म एज अ डिरेक्टर भइसकेपछि चाहिँ के भइरहेछ भने सँगै टिममा काम गर्नुपर्ने भइरहेछ। देश विदेश जाँदा होस् या सुटिङ गर्दा होस् होइन, सँगै टिममा हुँदाखेरि चाहिँ जस एकदम बल्ल त्यति बेला गएर मिस गरेको कुराहरू चाहिँ अहिले मैले
भनेपछि श्रीमानलाई नि टिममा बनाइदिइसकेपछि सजिलो, दाइलाई चाहिँ कतिको सजिलो?
एकदमै
अब त्यही त झरनाले भने जस्तो हामी अब 23 वर्षसँगै भइसकेका छौँ होइन दाम्पत्य जीवनमा। अब 20 वर्षसम्म झरनाजीसँग म कहिले पनि यसरी हिँड्दैन थिएँ, कहिले नै समय हुँदैन थियो उसको होइन। अब अहिले लागिरहेछ भर्खर भर्खर बिहे गरेर भर्खर भर्खर लग परिरहेछ क्या जस्तो लागिरहेछ, घुम्न थालिरहेछ, नयाँ नयाँ एक्सपिरियन्स भइरहेछ।
ओके, सो यो माहौलमा चाहिँ सुहानालाई कतिको मिस गर्नुभएको छ? एउटा फिल्म उहाँले खेलेको फिल्म एकदम सुपरहिट भइसकेको छ होइन। सो सबै कलाकारहरू यहाँ जम्मा भइराख्दाखेरि चाहिँ सुहाना चाहिँ कतिको मिस हुँदो रहेछ?
मिस त भइहाल्छ अफकोर्स, आफ्नो बच्चा हो होइन, र कलाकार पनि हो, र ऊ यहाँ भइदिए भए अझ रमाइलो हुन्थ्यो भन्ने कुरा त फिल त भइहाल्दो रहेछ।
एकदमै न्यास्रो चाहिँ लागिरहेछ, मतलब छोरी पनि सँगै भइदिए भए हुन्थ्यो, चलचित्रको यत्रो माहौल छ होइन, तर पनि अब के गर्ने, पढाइले गर्दा होइन उसलाई आउन सकेन।
ओके, सो के भइरहेछ ए मेरो हजुर तिनको अहिले बाहिर प्रदर्शन सक्यो के अझै छ?
ल अहिले अझै पनि भइरहेछ ठाउँ ठाउँमा होइन।
सुनिन्छ झरनाले चाहिँ बोरै बोकेर हिँड्नु भएको छ अरे हो कलेक्सनको लागि।
अस्ति भर्खर तिहार अगाडि पनि हामी ओमानमा थियौँ होइन, चलचित्र देखाएर प्रदर्शन गरेर आयौँ, साह्रै मन पराउनु भयो। त्यहाँ चाहिँ नेपाल एम्बेसी हाम्रो शर्मिला पराजुलीज्यूले धेरै सपोर्ट गर्नुभयो, त्यसै गरी नम्रता बहिनी, राम भाइ होइन, सबैजनाको सपोर्ट थियो, दर्शकको सपोर्ट थियो। र अब अहिले पनि युरोपको विभिन्न ठाउँहरूमा लागिरहेछ र अब अस्ट्रेलियाको पनि तयारी भइरहेछ, अस्ट्रेलियाको पनि कुरा आइरहेछ। मेबी अब केही महिनामा अस्ट्रेलिया एकचोटि उड्छौँ कि जस्तो छ बुढाबुढी रे।
छोरी चाहिँ के छ?
छोरी उतैबाट आउने सम्भावना छ,
हजुर हजुर
ओके, सो अब अहिले चाहिँ फिल्म नयाँ फिल्मको पनि भइरहेको छ, भगवत गीता थियो, फेरि ए मेरो हजुर 4 बन्ने भइरहेको छ। सो दुवैजना यहीँ हुनुहुन्छ, निर्माता निर्देशक दुवैजना हुनुहुन्छ होइन। के छ, कुन चाहिँ चलचित्र हामीले चाँडो देख्न पाउनेछौँ? ए मेरो हजुर 4कै कुराहरू आइरहेको छ, के छ यसमा चाहिँ?
हजुर। ए मेरो हजुर 4 नै धेरै डिमान्ड भयो होइन, र सबैजनाले चाहिँ माग चाहिँ ए मेरो हजुर नै गर्नुभएको छ। सो हामी पनि यसो सोच्यौँ कि अब चाहिँ हामी ए मेरो हजुर 4 नै why not भन्ने लाग्यो होइन त।
त्यही भएर ए मेरो चारकै तयारी छ, ए मेरो चारै हामी बनाउन सुरु गरिसकेका छौँ। भनेपछि अर्को वर्षको भदौतिर दर्शकहरूलाई हामी ए मेरो हजुर 4 दिन्छौँ।
ओके, सो नायकको हामीले पुरानै जोडी देख्न पाउनेछौँ कि यो नयाँ केही हुनेछ यसमा पनि?
अब यसमा चाहिँ अहिले चाहिँ हामी भनि नहालौँ होइन। हुन त हाम्रो प्रायोरिटी चाहिँ फर्स्ट हामीले चाहिँ जुन सँगै काम गऱ्यौँ होइन, सँगै काम गरेर एउटा सफल भयौँ हामी, हाम्रो ग्रुप हाम्रो टिम नछुटोस् भन्ने लाग्छ हामीलाई होइन। प्रायोरिटीमा अब अफकोर्स हामी अनमोललाई हजुर माग पनि छ, दुईजनाको जोडीलाई एकदम मन पराइया पनि छ।
त्यो पनि हो र दर्शकको माग पनि छ, त्यसलाई पनि हेरिरहेछौँ।
सो सम्भवतः अब हाम्रो सोच चाहिँ अब रिपिट होस् भन्ने लागिरहेछ अनमोल। अब हेरौँ के हुन्छ भोलिको दिनमा।
त्यही त अहिले पनि काहीँ हाम्रो इन्डस्ट्रीमा पनि हल्ला छ अनमोल चाहिँ फेरि ए मेरो 4मा जोडिने रे भन्ने कुराहरू पनि आइरहेको छ। सो होप यो न्युज चाहिँ सत्य हुनेछ।
अब एग्रिमेन्ट भइसकेपछि
यसको लागि केही कुराहरू भइरहेको छ, भुवन दाई पनि यतैतिर हुनुहुन्छ होइन,
अब हामी चाहिँ अब यो कुरा चाहिँ अहिले चाहिँ अफिसियल्ली भनिहाल्न मिल्दैन, जबसम्म एग्रिमेन्ट हुँदैन तबसम्म अब केही कुराहरू होइन अहिले भनिहाल्न मिल्दैन। केही दिनमा चाहिँ हामी अफकोर्स भन्नेछौँ।
जस दर्शकको मागलाई पुरा गर्ने हाम्रो पनि एकदमै ठुलो सोख छ।
ठुलो सोच छ।
भनेपछि लागि पर्नुहुनेछ। ओके, सुहानाको अहिले चाहिँ अब सुहानाको एकदम धेरै चर्चा छ, सब भनौँ न पहिलो चलचित्रबाट नै झरनाले चाहिँ छोरीलाई चाहिँ एकदम स्टार बनाइन् भनेर यस्तो यस्तो कुराहरू आइरहेको हुन्छ।
हजुर
सो सुहानाको स्टारडमलाई चाहिँ लिएर के भन्नुहुन्छ एज अ तपाईँ बुवा मम्मीको रूपमा चाहिँ?
धेरै खुसी लाग्छ आफ्नो बच्चाले चाहिँ राम्रो काम गरेर उसले पाएको प्रशंसा देखेर होइन, सबैजनाले माया दिनुभएकोमा एकदमै खुसी लाग्दो रहेछ र उसले मेहनत पनि गरेको थियो होइन। तर पनि अझै एज अ डिरेक्टर वाइज अझै पनि आमाको तर्फबाट पनि भन्न चाहन्छु कि चाहिँ उसले अझै पनि मेहनत गर्नुपर्छ, अझै पनि।
होइन, बल्ल हामीले भर्खर त जन्माएको छौँ इन्डस्ट्रीमा होइन, पहिलो फिल्म हो।
हजुर
तपाईँहरूले पो स्टार बनाउनु भयो, हामीले त भर्खर जन्माएका छौँ होइन। अझै राम्रो काम गराउने हाम्रो सोख छ होइन। जसरी झरनाले आज 24-25 वर्ष इन्डस्ट्रीमा बिताएँ, मैले बिताएँ होइन, हामीले गरेको भन्दा पनि धेरै ठुलो काम गरोस् भन्ने हाम्रो आशा छ होइन। र भर्खर जन्माएको छौँ, तपाईँहरूकै हातमा हो, तपाईँहरूले अब स्टार बनाउने के बनाउने तपाईँहरूको हातमा छ।
तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ?
हामी त एकदम ह्याप्पी छौँ, किनभने आफ्नो बच्चा यही ठाउँमा हामीले जे काम गरेका छौँ हाम्रै पछि पछि लाएर पछ्याउँदै आएकोमा एकदम खुसी छ। र पढाइ पनि नछोडोस् भनेर उसलाई हामीले अहिले रिसेन्टली चाहिँ पढाइ सकाउ अनि गर भनेर रोकिरहेछौँ।
ओके, सो यो दुईजनाको जोडीले फिल्म पनि जन्माइरहोस्, छोरीलाई स्टार पनि बनाएको हामीले देख्न पाइरहेकौँ। यसरी नै सधैँभरि राम्रो राम्रो फिल्म देख्न पाइरहेकौँ र होप चाँडै ए मेरो हजुर 4को पनि के हो सत्य तथ्य न्युज चाँडो आउनेछ। Thank you so much दुवैजनालाई।
हस्, thank you very much, thank you very much सिने
र
हस्, thank you.
पार्टीलाई। हस् हस्, thank you, thank you, thank you.
Okay, so Nitaji, तपाईँकै फोटो तस्बिरसँगै बसेर हामीले यहाँ छ, यो तस्बिरको बारेमा के भनिदिनुहोस् न, कहिलेको हो, के हो यो?
यो मेबी मलाई लाग्छ धेरै वर्ष अगाडिको हो होइन, साप्ताहिकको लागि त्यो के अरे त्यो ब्लगमा राख्नको लागि खिचिएको फोटो जस्तो लाग्छ मलाई यो। जे होस् यहाँ राखिएको छ।
अलिअलि हेल्दी हेल्दी हुनुहुँदो रहेछ होइन?
या त्यतिखेर हेल्दी थिएँ, बच्चा थिएन त अनुहार सानो देखेको, काली काली कुच्चो देखेको।
ओके, कस्तो भइरहेको छ स्वर्णिम महोत्सवको बारेमा भनिदिनु न।
एकदमै रमाइलो भइरहेछ। तर वीरगन्जमा आएर होइन यत्रो 200 250 जनाको क्राउडलाई म्यानेज गरेर यो इन्भाइरोमेन्टमा यो ठाउँमा जब कि नेपाली फिल्मको त्यति मार्केट छैन, तर हाम्रो निर्माता सङ्घले चाहिँ गरेको योजना साँच्चीकै सेल्युट गर्नुपर्ने नै छ। किनभने वीरगन्जमा पनि नेपाली सिनेमा के हो, आर्टिस्ट के हो भनेर उहाँले चिनाउन इस्टाब्लिस गर्न खोजिराख्नु भएको छ। यहाँ पनि केही मार्केट हुन्छ कि भविष्यमा भन्ने हिसाबले त्यो सोचले यो प्लानिङहरू भइरहेछ। यत्रो कलाकारहरू यहाँ आउनु भएको छ, जो वीरगन्जका धेरै अडियन्सले पनि साथ दिइराख्नु भएको छ। सो एक्साइटेड। अब आज प्रोग्राम छ, हामी पर्फर्म पनि गर्दैछौँ, गोविन्दाजी पनि हुनुहुन्छ, राष्ट्रपतिजी पनि आउँदै हुनुहुन्छ। मेबी यो प्रोग्राम सबै र बप्पे हुन्छ।
राष्ट्रपति
र यहाँ भर्खरै छुल्टिमजी र पुष्पजीले चाहिँ यहाँ देखाइराख्नु भएको थियो फोटो होइन?
निता,
यता हेर्छ, यता हेर्छ,
तिनजनाको यो दोस्ती एकदम जमिरहेको छ महोत्सवबाट होइन, एकदम क्लोज हामीले देखिरहेको छौँ। के छ यो तिनजनाको
ल मलाई बोक एकचोटि यसरी
विशेष हामीले सँगै पर्फर्मेन्स पनि गर्दैछौँ अनि सँगै आउने सँगै जाने भएको भएर अनि फ्रेन्डसिप भएको राम्रो छ।
कस्तो भइरहेको छ महोत्सवको एक्सपिरियन्स चाहिँ तपाईँको?
महोत्सवको एक्सपिरियन्स एकदमै राम्रो छ, किनभने दर्शकहरूको साथ हामीले पाइराखेका छौँ। जुन उद्देश्यले हामी वीरगन्जमा आयौँ, विशेष गरी नेपाली चलचित्र र गीत सङ्गीतहरूलाई धेरै नै वीरगन्जमा बस्ने दर्शकहरूले चाहिँ माया गरून्, त्यो मोह बढोस् भन्ने चाहिँ जुन चाहना थियो त्यो हामीले दर्शकहरूबाट पाइराखेका छौँ। आज बेलुकादेखि चाहिँ सुरु हुँदैछ होइन, पक्कै पनि दर्शकहरूले चाहिँ इन्जोय गर्नुहुनेछ। हाम्रो पर्फर्मेन्स धेरै छ, होल नेपाली फिल्म इन्डस्ट्री यहाँ आएको छ, दर्शकहरूको साथ पाउनै पर्छ।
ओके, सो छुट्टी के भन्नुहुन्छ तपाईँहरूलाई वस्त्र परिवर्तन गर्नको लागि चाहिँ त्यहाँ हाम्रो दिनेश दाईको अर्डर आएको छ,
आइरहेछ।
ठिक छ, त्यो म्यानेज गर्नु छ हामीले, हामी पर्फर्म पनि गर्दैछौँ नि त, अलिकति रेस्ट पनि चाहियो।
छुट्टी चाहिँ केही छ एक्सपिरियन्स नयाँ?
एकदमै एकदमै नयाँ नौलो, सबै नयाँ नौलो नै छ होइन। यो के अरे नयाँ थियो, नौलो भयो, सो दुईजना छ मसँग। I'm so lucky.
यो तिनजनाको एकदमै
कहिले पनि जाँदैन, टुट्दैन। खै ल्याऊ हात, ल्याऊ हात, ल्याऊ,
ओके, यो महोत्सवले जोडाएको यो दोस्ती कहिले पनि नटुटोस् होइन।
हाइट हाइट मिलाऊ
Height lover.
ल।
Thank you so much, enjoy गर्नु।
Okay, thank you.
Thank you.
हस्, thank you, thank you so much.
Thank you Varsha.